हेलो साथीहरू, welcome to my Chimchum vlog. आज पनि तपाईँलाई मेरो ब्लगमा स्वागत छ भन्दै आजको न्यू डे न्यू ब्लगका साथ म उपस्थित भइसकेको छु। क्या यत्रो दिन गरिसक्दाखेरि पनि बोल्ने तरिकै आउँदैन क्या, तरिकै आउँदैन क्या। यो क्यामेरा तेर्सेपछि बोल्नै आउँदैन, यो क्यामेरा नहुँदा त बोल्न आइहाल्छ होइन। सो आज चाहिँ हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ तपाईँले भिडियोमा अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यही भएर मेरो भिडियोलाई माया गरेर मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट दिन हुन विनम्र अनुरोध गर्दै मेरो भिडियो आजको सुरु गर्न गइरहेको छु। साथीहरू, हामी चाहिँ अहिले बजार जाँदैछौँ। बजार जानुको पनि छुट्टै कारण छ है, त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ म भरे एकछिनमा देखाउँछु।
यहीँदेखि जाऊँ न।
ए अटो, ल ल जाऊँ जाऊँ।
यो जाऊँ।
साथीहरू, मेरो सपिङ हुँदैछ आज।
नचाहिने यो त ठिक लाग्यो।
म कहाँ जाँदैछु त? यति महँगो, यता ल्याउनु त दिदी, यति महँगोको जुत्ता लाएर, 2900को जुत्ता लाएर म कहाँ जाँदैछु त साथीहरू?
ए ल,
हेर्दै गर्नु होला। ऊ बुनुले दिनुभएको 2900को जुत्ता, तर मिलाइदिनु भएको छ।
बुनु यो कति हो?
नेक्स्ट टाइम हामी फेरि आउनेछौँ।
कति हो यो? दिने यो त दामी लाग्यो।
सोल्टिनीले पनि लिनुभएको छ चप्पल, यसले पनि हेर्दैछ जुत्ता, ए चप्पल हेर्दैछ।
म लान्छु यो चाहिँ किन्नु पर्यो।
सो हामी चाहिँ आज चाहिँ ओभर सपिङमा हुनेवाला छ, ओभर भन्दा नि ओभर ओभर।
मिलाइदिनु त तैँले ल्याइसक्यो माथि।
साथीहरू, हाम्रो चाहिँ बब्बाल भन्दा नि बब्बालै सपिङ हुनेवाला छ आज। लगभग 60,000कै हुन्छ होला हाम्रो सपिङ भनेको।
सबै निकाल्यो त्यो भइहाल्छ।
म चाहिँ अब लगभग 60-65 हजारको चाहिँ म आज यसलाई सपिङ गर्नेवालामा छु। 60-65 हजार भनेको यहाँ हो, सब यसलाई सपिङ गर्नेवालामा छु। गाइस हेर्नु होला लास्टसम्म मेरो भिडियो चाहिँ 60-65 हजारको चाहिँ के के चाहिँ आउँछ भन्ने कुरा चाहिँ नि अन्तिममा देखाउँछु ल।
यहीँ छ अगाडि, यहीँ अगाडि।
कहाँ छ? हो, यहाँ चाहिँ भिडभाड भएको कारणले गर्दा चाहिँ अलि माथि चाहिँ खुल्ला छ अरे भन्ने कुरा चाहिँ बुझेँ। त्यही भएर माथि पनि भिडै छ त दिदी।
त्यहाँ भिड छ।
अँ माथि चाहिँ यति धेरै मान्छे छ। होस्, म लाइनै लाग्छु। मेरो त क्लोज गरेर जानुभयो, क्लोज गर्नु पनि भोलि सुत्छ भने। बहिनी निकालेन तिमीले? छेउछेउमा नआइज। साथीहरू, म आज यतिको सपिङ गर्दैछु, सबलाई सपिङ गरिदिनेवालामा छु यति पैसाको, किनभने युट्युबबाट आएको त भन्नु मिल्छ।
धनी धनी भइहाल्छ।
साथीहरू, मैले अघि ढाँटेको हो, म सपिङ गराउनेवालामा चाहिँ छुइनँ। जस्ट यो पैसा चाहिँ उहाँको हो, उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। यति धेरै भएको भए त म त मोमो खानु गइहाल्थेँ नि।
धन्यवाद।
अनि अर्कोले त नमिसा न त। अनि यो पैसा पनि म हस्तान्तरण गर्न गइरहेको छु। यो तपाईँले गर्नु त। अनि मलाई 1000 दिनुहुन्छ होला सायद।
ए राख्नु त। 2, 4, 12, 13।
ए तपाईँलाई नै मैले 1000 रुपियाँ दिनु त वाइफाईको।
अनि
अनि खै त मलाई 1000?
अब निकाल्नु त,
मेरो पैसा छैन, आएन रहेछ। जा 1000 निकालिदियो त बुन, निकालिदियो त।
निकाल्नु त।
मेरो खर्च लास्टमा 1000 मात्र मेरो खर्च।
अब ल
1000 के जहिले तैँले तँलाई मैले पिन भन्नुपर्ने? यसले त मेरो पैसा चोर्नु पनि सक्छ है, किनभने यसलाई थाहा छ क्या पिन। दामी देखेको छ है साथीहरू मेरो बहिनीलाई। यत्रो सपिङ गऱ्यौँ होला तर केही पनि देखाइन। यो लास्ट भनेर चाहिँ लास्टको सपिङ चाहिँ
यो मिलाइदिनु न हौ, कति कतिसम्म आउँछ।
देखाएको। मिलाइदिनुहुन्छ अङ्कलले? साथीहरू, हामी चाहिँ खाजा खान लागिरहेको छौँ। अब सपिङ गर्दा गर्दा हिँड्दा हिँड्दा गर्मी पनि लाग्यो, भोक पनि लाग्यो, त्यही भएर हामी चाहिँ खान लागेको है।
खाजा खान लागिरहेछौँ अब हामी।
खाए ल।
साथीहरू, खाए ल। मिठो छ। पोर्क मोमो।
राम्रै भयो। पोकेर।
मिठो छ, मिठो छ एकदम। साथीहरू, हामी चाहिँ सपिङ गरेर आइसकेको छौँ। अब चाहिँ प्याकिङको टाइम भएको छ, समय छैन हामीसँग। सो म प्याक गर्न गइरहेको छु, छिट्टो छिट्टो गरेर प्याक गर्छु। यो हाम्रो बेली पेन, फर्मलमा बेली पेन हो। देखाइ त यस्तो बुझाइराख्नु पर्दैन होला। सो म फटाफट प्याक गर्नु गइरहेको छु। अनि यो दुइटा चाहिँ नाइटी हो है। अब यति धेरै कपडा लगेर म कहाँ जान आँटेको छु त भन्दाखेरि नि त्यो चाहिँ सरप्राइज सस्पेन्समै राखिदिन्छु ल। सो म अहिले प्याक गर्दैछु, भन्न पनि सक्दिनँ म यहाँ जाँदैछु, म यहाँ जाँदैछु है म भनेर म भनिसकेको छु ल। मेरो ढाडै गयो साथीहरू। यो चाहिँ बडीकन हो साथी, ब्ल्याकमा। यो पनि नाइटी नै हो। सो म यस्तो प्याकिङ गर्छु, राम्रो पठाउनु नजाने। साथी यसको बारेमा चाहिँ म के भन्छु क्या, यो जुन सर्ट छ नि, यो सर्ट किन्नु चाहिँ हामी अस्ति नै गएको थियौँ होइन पसल, त्यो पसल अस्ति गएको थियौँ। अनि त्यहाँदेखि हामीलाई कति 1600 बेगा छोडेकै थिएन क्या। अनि 1600 बेगा छोडेको, यति महँगो लुगा मन पनि परेको छ होइन। अनि त्यहाँदेखि हामीले चाहिँ अनि घटाइदिनु भन्दा पनि घटाइदिनु भएन। अनि त्यहाँदेखि ल न ल ठिकै छ हामी नलाने भनेर आयौँ। तर साथी मन परेपछि कसको के जान्छ त है, मन परेपछि कसको के जान्छ होइन। अनि मन परेपछि पऱ्यो परेका साथी अब त्यति नै भए पनि लाने भनेर चाहिँ हामी फेरि हिजो गयौँ क्या, एक हप्ता अगाडि गएको थियौँ होला। अनि हिजो गयौँ, पक्का पनि हाम्रो भागमा छ भने त्यो लुगा कसैले लगेको हुँदैन। त्यतिखेर सरापेर आएको थियौँ क्या, यतिमा पनि नदिएको उसको लुगा कसैले पनि नलगिदियोस् भनेर हामीले सरापेर आएको थियौँ। सो सरापेको लागेछ, कसैले पनि लगिदिएको थिएन। अनि यो चाहिँ हामीले हिजो कतिमा ल्यायौँ भने ड्यान ट्यान, हिजो चाहिँ हामीले 1200-1300मा चाहिँ जबरजस्ती मागेकै हो साथीहरू। मन परेपछि जेसुकै भए पनि होइन, होस् न त मन परेपछि ठिकै छ।
ए 3000 झट्टै बोलाएको त होइन।
मन परेपछि त अब मन पऱ्यो परेका साथी, मन परेन भने परेन परेन, पऱ्यो भने चाहिँ जसरी पनि आफ्नो बनाउने। के गर्नु, मान्छे त मन परे पनि सकिँदैन रहेछ अब लुगाहरू चाहिँ। सो यो चाहिँ मन परेको चिज हो है। यसको बारेमा चाहिँ मैले भनिहालेँ, बोल्नु मन लागेको थियो। सो म अब ढिलो नगरी लुगाहरू प्याक गर्दैछु साथीहरू। कति छ क्या अब यस्तो यो कहाँ चाहिँ जानु आँटेको भन्नुहुन्छ होला तपाईँहरू। यो चाहिँ मेरो सनस्क्रिन साथीहरू, अनि यो चाहिँ मेरो मोइस्चराइजर क्या। मलाई चाहिँ यो मोइस्चराइजर र सनस्क्रिन भयो भने इनफ है साथीहरू। केही मेकअपहरू गर्दिनँ, मलाई फाउन्डेसनहरू केहरू चाहिँ लगाउँदिनँ, कस्तो लाग्यो भने अलिक उयो स्किन बिग्रिन्छ होला जस्तो लाग्छ। अनि सो यो चाहिँ मिनी पर्स हो साथीहरू। यो मिनी पर्स हामीले यो कतिमा लिएको, हामीलाई 600 भन्दै थियो साथीहरू। 600 कसले लाउँछ होला यो मिनी पर्सलाई? 600मा त ठुलो ब्याग आइहाल्छ नि त। त्यही भएर हामीले यो कतिमा ल्यायौँ साथीहरू, 300मा। सो यो हामी 300मा ल्याएको हो। अनि साथीहरू यो चाहिँ जोर्डनको चप्पल छ, यो चाहिँ घर बस्दा लाउने जोर्डनको चप्पल छ। सो यो चाहिँ प्लास्टिकमा लगाएर यहाँ लाउँछु। अरूहरू पनि सामान प्याक गर्नु बाँकी नै छ साथीहरू। अब के गर्नु त, अहिले त्यो सामानहरू राखिएको छैन। सो बिस्कुटहरू छ, बाटोमा भोक लाग्दा खानुपर्छ भनेर लाउनुपर्छ नि त साथीहरू। यस्तो तरिकाले हुँदैछ। अहिले हाम्रो यो यत्तिकै छ है साथीहरू। यहाँ प्याक गर्ने सामान चाहिँ यति छ, देख्न सक्नुहुनेछ हिल चप्पल। ड्यान ट्यान। अलिकति पुर्को मान्छेहरूले चाहिँ हिल चप्पल चाहिँ लाउनै पर्छ क्या साथीहरू, के गर्नु। यो पनि छ डबल सोलवाला, ड्यान ट्यान।
बुढको मान्छेलाई के भन्छ हौ, भगवान्ले पनि सबै कुराबाट ठग्यो। कसरी कि एउटा हाइटै दिएन, एउटा केही दिएन, केही दिएन, न रूप दियो, न रङ दियो, न हाइट दियो। सो साथीहरू, यस्तै छ जिन्दगानी, अब यसरी नै बिताउनु पर्ने भयो। हो त हो नि, आधी जिन्दगी गइसक्यो, अब आधी पनि बाँचिन्छ बाँचिँदैन त्यो छैन, तर बाँचिन्छ चाहिँ अब यसरी नै बिताउनु बेला भयो। सो रेडी भयो। यो चाहिँ भोलि जाँदा लाउँदैछु। यो चाहिँ मेरो स्टकको लागि हो साथीहरू। सो मेरो कस्तो भयो भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। सो मेरो रेडी भएको छ है सामान। सो यति भन्दै म चाहिँ अब मेरो भिडियोलाई इन्ड गर्दैछु। मेरो भिडियोलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो साथीहरू, नयाँ नयाँ युट्युब साथीहरूलाई त यसो सहयोगको जरुरत हुन्छ नि त। अब ठुल्ठुलो युट्युबरहरूलाई त त्यसै पनि लाइक, कमेन्ट, सेयर भन्ने कुरा आइहाल्छ, सब्सक्राइब भन्ने कुरा आइहाल्छ। तर हामी जस्तो सानो सानो युजरहरूलाई पनि हजुरहरूको साथ, सपोर्ट र माया चाहियो भन्दै अहिलेको लागि चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।